तपाई हाम्रै प्यारी आशा खड्का अर्थात् सुकुमायालाई पुत्री लाभ भएको छ। उनले यतिबेला छोरीलाई जन्म दिएका छन्। पहिलो सन्तानको नाममा सागर गौतम र आशा खड्का अर्थात् सुकुमाया नामले परिचित रहेका आशा खड्काले छोरीलाई जन्माएकी हुन्। यतिबेला पहिलो सन्तानको नाममा छोरी जन्माएका आशा खड्काको परिवार निकै खुसी भएको जानकारी हामीले प्राप्त गरेका छौँ। उनीसँगै सहकार्य गरेका विनोद श्रेष्ठका अनुसार लामो समय भइसके पनि आफ्नो फ्यान फलोवर्सलाई यतिबेला भने गुपचुपै राखिरहेका छन्। उसो त बेबी सवार गरेको फोटो र भिडियो आम दर्शक र उनको फ्यान फलोवर्सले हेरेका थिए। त्यसयता उनको पहिलो सन्तान छोरा हुन्छ या छोरी हुन्छ भन्ने बारे आम दर्शकलाई कौतूहलताको विषय बनेको थियो। अन्ततः आशा खड्काले यति बेला छोरी जन्माएको कुरा हामीले प्राप्त गरेका छौँ। छोरीको यति बेला फोटो भने सार्वजनिक गरेको छैन, तर पछिल्लो समय उनीहरूले सिरियलमा देखाएको छोरी उनकै हो या अरूको भन्ने बारे आम दर्शकमा कौतूहलताको विषय पनि बनेको थियो। यति बेला धेरै दर्शकमा आशा खड्का अर्थात् सुकुमायाको पहिलो सन्तान छोरा हुन्छ या छोरी हुन्छ भन्ने कौतूहलताको विषय मेटाउँदै आज हामीले तपाईँलाई यो भिडियो ल्याएका हौँ। उनले पहिलो सन्तानको नाममा छोरी जन्माएकी हुन्। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। नयाँ र ताजा अपडेटको लागि आरसीपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नेपाली दर्शकको मनमुटुमा बस्न सफल चर्चित सिरियल कान्छी र भुन्टीका निर्देशक तथा चर्चित कलाकार हुन् आशा खड्का। लामो सङ्घर्षपछि अन्ततः स्थापित भइसकेका कलाकारी क्षेत्रमा आफ्नो छुट्टै परिचय बनाइसकेका आशा खड्काले यति बेला पहिलो सन्तानको नाममा आफ्नो छोरीलाई जन्म दिएको जानकारी प्राप्त भएको छ। आशा खड्का एउटा त्यस्ता चर्चित पात्र हुन् जसले धेरै दर्शकको मनमुटुमा बस्न सफल एक कलाकारको रूपमा सँगसँगै उनले दुईटा सिरियललाई लगातार काम गरिरहेका छन्। यति बेला केही समय अगाडि सागर गौतमसँग विवाह गरेका उनीहरू दुवै कलाकारी क्षेत्रमै निकै चर्चित पात्रको रूपमा चिनिएको छ। उनीसँगै काम गरेका विनोद श्रेष्ठका अनुसार अर्थात् कान्छी र भुन्टीमा उनी श्रीमान बनेर खेलिरहेका थिए, जसका अनुसार सुन्नमा आएका अनुसार यति बेला कान्छी र भुन्टीका सिरियलमा अब आशा खड्काले आफ्नो छोरीलाई पनि पहिलोचोटि पर्दामा देखाउने तयारीमा रहेको बताइएको थियो। त्यसयता उनको चासोको विषय बनिरहेको थियो। यति बेला आशा खड्काले आफ्नो छोरीलाई दर्शकमाझ पछिल्लो समय उनले आफआफ्नै सिरियलबाट देखाइरहेको पनि जानकारी प्राप्त गराएका छन्। यति बेला आशा खड्काको छोरी कस्तो होला या छोरा कस्तो होला भन्ने आम दर्शकमा कौतूहलता पनि थियो। पछिल्लो समय उनले सिरियलमा देखाएपछि उनकै छोरी हो या कसैको यो सेडी पात्रको लागि मात्रै ल्याएको हो कि भन्ने आम दर्शकमा कौतूहलता छ। तर आशा खड्काको यति बेला छोरीको दर्शन सम्पूर्ण दर्शक र शुभचिन्तक र उनको फ्यान फलोवर्सले गरिसकेकोमा धेरै खुसी भएको बताउँछन्। यद्यपि छोरी पाएपछि उनको सहपरिवार नै यति बेला निकै खुसी भएको कुरा पनि विनोद श्रेष्ठले जानकारी दिएका छन्। विनोद भन्छन्, आफू पछिल्लो समय उनले छोरी पाए तापनि उनलाई भेट्न भने जान नपाएको कुरा खुलाएका छन्। विनोद श्रेष्ठ पनि यति बेला लगातार धेरै म्युजिक भिडियो सँगसँगै यति बेला उनलाई देख्ने हो भने बढी जसो सिरियलमा देखिन्छन्। सिरियलमा निकै व्यस्त भएको कारणले आफूले आशा खड्कालाई भेट्न जान नपाएको कुरा बताएका छन्। उनी भुन्टीमा उनको श्रीमानको रोल खेल्दै आइरहेका थिए। दर्शकले निकै मन पराएका यी जोडीलाई रियलमा पनि तपाईँहरू बुढाबुढी हो या श्रीमान श्रीमती हो भनेर प्रश्न गरेको समेत विनोद श्रेष्ठले सम्झिँदै यति बेला निकै खुसी भएको कुरा व्यक्त गर्दछन्। धेरै दर्शकले यति बेला उनीसँगैको जोडीको रूपमा चिन्ने गरेको भन्दै यति बेला विनोद श्रेष्ठले यस्तो खुसी व्यक्त गरेका थिए। दर्शकको रोजाइमा पर्न सफल दुईवटा सिरियलका चर्चित पात्र आशा खड्का अर्थात् सुकुमाया नामले परिचित रहेका भुन्टीले यति बेला पहिलो सन्तानका नाममा छोरीलाई जन्म दिएपछि यति बेला उनको फ्यान फलोवर्स निकै खुसी भएका छन्। पछिल्लो समय चर्चित कलाकारहरूको फोटो भिडियो र उनीहरूको बेबी सावरदेखिको विभिन्न फोटो सार्वजनिक हुने गर्दा उनको भने नआएपछि यति बेला उनको फ्यान फलोवर्स अन्यलमा परेका थिए। अन्ततः सामाजिक सञ्जालमा फोटो खासै अपलोड नगर्ने, विशेष गरी आफ्नो करियर र आफ्नो काममा फोकस गर्ने यी जोडीले आफ्नो सन्तान पहिलो सन्तानको नाममा छोरीलाई जन्म दिएको फोटो र भिडियो भने सार्वजनिक गरेका थिएनन्। धेरै दर्शकले टिकटक, फेसबुक, युट्युब जस्ता विभिन्न सोसल मिडियामा उनको खोजी गरे तापनि धेरै दर्शकले भने भेट्न पाएका थिएन र चिन्न पाएका थिएनन्। अन्ततः हामीले पाएको केही क्लु र उनीसँग निकट र उनीसँगको केही सहकार्य गरेका साथीभाइका अनुसार यति बेला उनले छोरीलाई जन्म दिएको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँ सम्पूर्ण शुभचिन्तक र दर्शक पनि आशा खड्काको फ्यान हुनुहुन्छ भने तपाईँको लागि यो अति नै महत्त्वपूर्ण भिडियो हुन सक्छ। पछिल्लो समयका चर्चित पात्र भएकै कारण पनि उनको कौतूहलताको विषय हुन सक्छ। तपाईँ पनि कान्छी र भुन्टी सिरियल लगातार हेर्नु भएको छ भने तपाईँले त्यस सिरियलमा देख्नु भएकै होला। एउटा सानो बच्चीको फोटो उनको आफ्नै रियल भएको जानकारी प्राप्त भएको छ।
उसो त आशा खड्काले पहिलेदेखि नै आफ्नो पहिलो सन्तानलाई सिरियलमा अर्थात् पर्दामा देखाउने तयारी रहिरहेको यता उनीसँगै सहकार्य गरेका विनोद श्रेष्ठ बताउँछन्। आफ्नो पहिलो सन्तानलाई पर्दामा देखाउने र सम्पूर्ण फ्यान फलोर्सलाई पर्दाबाटै सरप्राइज दिने तयारीमा रहेका यी जोडीले यति बेला आफ्नो फ्यान फलोर्सलाई सरप्राइज पनि दिइसकेका छन्। तर धेरै दर्शक यति बेला अन्यलमा छन्, उनकै सन्तान हो या होइन बारे भन्ने बारे पनि यति बेला अन्यलमा परेको कुरा अवगत गराएका छन्। बाल्यकालमा आशा खड्काले धेरै सङ्घर्ष गरे। उनी दोलखामा जन्मे र रामेछापमा उनका बुबाले व्यापार गर्दै गर्दाको सङ्घर्षको कथा थिए। उनी व्यापारिक घरानामा भए पनि जीवन उनको निकै कष्टकर भयो। त्यसको मुख्य कारण भनेको उनको बुबाले दोस्रो विवाह गर्नु हो। उनका बुबाले दोस्रो विवाह गरेपछि निकै सङ्घर्षमा उनको जीवन बित्यो। त्यसयता उनी काठमाडौँ छिरे र आफ्नो छुट्टै सङ्घर्ष गरेर आफ्नो परिचय खोजिरहेका आशा खड्का अन्तत यति बेला निकै चर्चित समेत रहेका छन्। उनका बुबाले व्यापारी साझेदारबाट आफ्नो सन्तान अर्थात् आफ्नो परिवारलाई अगाडि बढाइरहेका थिए। त्यसयता आशा खड्काका बुवा चाहन्थे आशाभन्दा अगाडि एउटा छोरी जन्मिसकेको कारणले अब उनलाई छोरा बनाउन चाहन्थे, तर अन्ततः त्यसमा छोराको रूपमा आशा खड्का छोरी भएर जन्मिसकेपछि उनको बुबाबाट उनको आमालाई हेला भयो। त्यसयता उनीहरू काठमाडौँ छिर्ने प्रयास गरे। बाल्यकाल निकै सङ्घर्ष र कष्ट भएकै कारण पनि उनले काठमाडौँमा आएर निकै मेहनत साथ समेत काम गरे। उनीसँगै सहकार्य गरेका र उनकै गाउँमा भएका एक दिदीबहिनीसँग उनको अन्ततः काठमाडौँमा भेट हुन्छ। त्यसयता उनी कलाकारी क्षेत्रमा नजिक भएकै कारण पनि उनले काठमाडौँमा आएर पहिलोपल्ट नेपालका चर्चित सिरियलमा काम गर्छन्। हर्के हलदारमा काम गरिसकेपछि उनी निकै चर्चा हुन्छन्। विशेष गरी उनलाई दर्शकले सुकुमाया नामले नै चिन्ने गर्दछ। त्यसयता सुकुमायाबाट हर्के हलदारमा निकै लामो समय काम गरेपछि उनी आफ्नै सङ्घर्षसँग छुट्टै सिरियल बनाउने तयारीमा रहन्छ। अन्ततः त्यहाँबाट हर्के हलदारबाट छुटेपछि कान्छी र भुन्टी उनले सुरुवात गर्छन्। निकै साथ र दर्शकको माया पाएपछि लगातार कान्छी र भुन्टीमा काम गरेका आशा खड्का यति बेला सोसल मिडियामा निकै ठुलो फ्यान फलोर्स बटुल्न सफल र यति बेला उनी निकै चर्चित समेत रहेका छन्। अहिले उनको विवाहपछि अझ धेरै उनको चर्चा सामाजिक सञ्जालमा छन्। उनको छोरा या छोरी, उनको पहिलो सन्तान के होला, उनले सन्तान कस्तो रूपमा पहिलोचोटि सन्तानलाई जन्म दिँदैछन् भन्ने कुरामा आम दर्शक र उनको फ्यान फलोर्स यति बेला नजिकबाट निहाल्न चाहिरहेको बेला अन्ततः सरप्राइज दिँदै आफ्नो फ्यान फलोर्सलाई यति बेला सरप्राइज दिँदै उनले छोरीको फोटो भिडियो यति बेला पर्दामा देखाइसकेका छन्। तर धेरै दर्शक भने अन्यलमा परिरहेको जानकारी हामीले प्राप्त गरेसँगै उनीहरूको र उनको फ्यान फलोर्सलाई यति बेला अन्यलबाट निकाल्नकै लागि आज हामीले यो भिडियो बनाएका हौँ। आफ्नो बाल्यकाल निकै कष्टकर र आफू छोरी हुँदाको बाबाबाट पाएको ती पीडालाई भुल्नकै लागि भए पनि सम्भवतः यति बेला आशा खड्काले आफ्नो छोरीलाई जन्म दिएका छन्। उनी पनि उनी जस्तै निकै निडर हुने आशा गरिएको छ। दर्शकमाझ निकै लोकप्रिय सिरियल कान्छी र भुन्टीका र सागर गौतम र आशा खड्कालाई यति बेला हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। साथै पछिल्लो समयका चर्चित सिरियल अझ धेरै दर्शकमाझ लोकप्रिय हुँदै जाओस् र उनको फ्यान फलोर्सले यति बेला उनलाई जति धेरै माया गरेका छन् त्योभन्दा धेरै अझ धेरै माया पाओस् र छोरा र छोरी समान हुन् भन्ने बारे यति बेला ज्वलन्त उदाहरण दिनको लागि सशक्त भूमिका खेलेका आशा खड्कालाई हाम्रो तर्फबाट धेरै धेरै आगामी दिनको लागि शुभकामना, साथै अझ धेरै निडर भएर अगाडि बढोस् भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। तपाईँ पनि कान्छी र भुन्टी सिरियलका फ्यान हुनुहुन्छ र आशा खड्काको फ्यान हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला र आशा खड्काको सन्तान प्राप्तिसँगै तपाईँ पनि खुसी हुनुहुन्छ भने उनलाई बधाई तथा शुभकामना दिनको लागि तल कमेन्ट बक्समा उनलाई बधाई दिन नबिर्सनु होला भन्दै आजको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।